ओम नमो नारायण। स्वीकार्नुस्। राधे राधे। आज विक्रम सम्वत 2081 साल फागुन 17 गते शनिबार, इस्वी सम्वतको सन् 2025 मार्च 1 तारिक, नेपाल सम्वत 1145 चिल्लाथ्व द्वितीया, सूर्योदय बिहान 6 बजेर 28 मिनेटमा, सूर्यास्त साँझ 6 बजेर 4 मिनेटमा। आजको पञ्चाङ्ग। आज फागुन शुक्ल द्वितीया तिथि, पूर्व भाद्र नक्षत्र, बालवकरण, साध्य योग, चन्द्रमा मीन राशिमा, सूर्य कुम्भ राशिमा। आजको शुभ मुहूर्त। आज रुद्री जुरेको दिन छ। आजको मन्त्र। आज बारहरूको अन्तिम दिन शनिबार, सूर्यपुत्र शनिदेवको प्रियता रहेको दिन। आजको दिन ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः को मन्त्र जप आजका दिनका लागि महत्त्वपूर्ण हुन्छ। सुरु गरौँ आजको शुभाशुभ। आज बिहान 6 बजेर 28 मिनटदेखि 7 बजेर 55 मिनट जाँदासम्म काल बेला रहेको छ। 7 बजेर 55 मिनटदेखि 9 बजेर 22 मिनटसम्म शुभ बेला, 9 बजेर 22 मिनटदेखि 10 बजेर 49 मिनट जाँदासम्म रोग बेला, 10 बजेर 49 मिनटदेखि 12 बजेर मध्याह्न 12 बजेर 16 मिनटसम्म उद्वेग बेला अशुभ समय। मध्याह्न 12 बजेर 16 मिनटदेखि 1 बजेर 43 मिनटसम्म चर बेला, जसलाई सामान्य समयका रूपमा लिइन्छ। 1 बजेर 43 मिनटदेखि 3 बजेर 10 मिनट जाँदासम्म लाभ बेला रहेको छ। दिउँसो 3 बजेर 10 मिनटदेखि 4 बजेर 36 मिनट 37 मिनट जाँदासम्म अमृत बेला रहेको छ। 4 बजेर 37 मिनटदेखि साँझ 6 बजेर 4 मिनटसम्म काल बेला रहेको छ। यो भयो आजको शुभ अशुभ। शुभ बेलामा शुभ कार्यको सुरुवात, लाभ बेलामा महत्त्वपूर्ण यात्रा, अमृत बेलामा अमृत पान जीवनका लागि मूल्यवान साबित बन्न सक्छ। सुरु गरौँ आजको विशेष। आज शून्य भेदभाव दिवस। हामी सबै समान छौँ। सबैले मनन गरौँ कि हामी शून्य भेदभावको जीवन बाँचौँ, शून्य भेदभाव गरौँ। आजको यो अवसरमा तपाईलाई धेरै धेरै बधाई तथा शुभकामना। सुरु गरौँ तपाईको आजको राशिफल। पहिलो राशि मेष राशि। मेष राशिका लागि आजको दिन अरूको मन सजिलै जित्न सकिएला। तपाईको विचार र व्यक्तित्वले अरूलाई आकर्षित गर्ला। स्वास्थ्य सुधार भएर जानेछ। नियमित कामकाजले प्रायोरिटी पाउनेछ। तपाईको मान प्रतिष्ठा बढेर जाला। आजको दिन व्यापारमा सामान्य, नोकरी जागिरमा पनि सामान्य तथा कृषि, पशुपालन, चौपाया आदिबाट उत्तम लाभ लिन सकिएला। आजको विशेष सल्लाह, आज शनिबार भनेर फुर्सदिलो नरहनुहोस्। आज हनुमानलाई रातो फूल चढाउन, रातो सिन्दूर चढाउन नभुल्नुहोला। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन महत्त्वपूर्ण सरसामान हराउने, चोरी हुने डर देखिन्छ। सावधान रहनुहोला। साथीभाइ, इष्टमित्रको साथ सहयोग, मद्दत आदि मजाले प्राप्त होला। नियमित कामकाजबाट आय आम्दानी बढेर जाला। खर्च भने उत्तिकै बढेर जानेछ। व्यापार व्यवसाय र नोकरी जागिरमा उत्तम तथा कृषि चौपायामा आज सामान्य रहनेछ आजको दिन। आजको विशेष सल्लाह, मसलेदार खाना र भोजन नगर्नुहोला। आज निर्धन व्यक्तिलाई मासको दाल, अन्न आदि दान गर्न सकेको तपाईका लागि उत्तम रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन शत्रु पक्ष सबल रहला। सावधानपूर्वक रहनु नै भलाइ हुनेछ। नियमित कामकाजमा परिश्रम ज्यादा पर्न सक्छ। व्यापार व्यवसाय तथा कृषि चौपायाबाट सामान्य मात्रै लाभ लिन सकिएला। आफ्ना भनेकाहरूले धोका दिन सक्छन्, होसियार रहनुहोला। आजको विशेष सल्लाह, आज तपाईको खर्च आम्दानीको तुलनामा निकै बढी भएको कारणले खर्च कम गर्नुको विकल्प छैन। खर्च जति सक्दो कम गर्नुहोला। आज तपाईले घरबाट निस्कनु अगाडि हनुमान चालिसा पाठ गरेर मात्रै घरबाट कुनै पनि कामका लागि निस्कनु उत्तम रहनेछ। कर्कट राशिको पालो। कर्कट राशिका लागि आजको दिन आध्यात्मिक कार्यमा सहभागी हुन पाइएला। रोकिएका आधा अधुरा कामकाजहरू पुनः सुचारू भएर जालान्। महत्त्वपूर्ण जिम्मेवारी हात पर्न सक्छ। महत्त्वपूर्ण भेटघाट अवसर अथवा महत्त्वपूर्ण भेटघाट आदिको अवसर तपाईलाई जुर्ला। व्यापार व्यवसायमा उत्तम, कृषि तथा नोकरीमा सामान्य लाभ रहला। आजको विशेष सल्लाह, घर बाहिरको भोजन सकेसम्म नगर्नुहोला। आज निर्धन बच्चा बच्चीलाई वस्त्रदान, कालो वस्त्रदान आदि गर्न सके तपाईको दिन यानि कि कर्कट राशिको आजको दिन पुरा शुभ शुभ रहनेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन तपाईको आँट हिम्मत र पराक्रम बढेर जानेछ। साथीभाइको सजिलै विश्वास जित्न सकिएला। ठुला बडा तथा मान्यजन आदिसँग भेटघाट हुन सक्छ। व्यापार व्यवसाय तथा कृषि चौपायाबाट राम्रो आय आम्दानी गर्न सकिनेछ भने नोकरी जागिरमा आजको दिन सामान्य बित्ला। आजको विशेष सल्लाह, पुरानो फसेको अथवा सापटी उधारो दिनुभएको भए आज नम्र भएर फिर्ता माग्नुहोस्। आज हनुमानलाई सिन्दूर चढाउन नभुल्नुहोला। सिंह राशिको पुरा दिन शुभ रहनेछ। कन्या राशिको पालो। कन्या राशिका लागि आजको दिन अरूको मन सजिलै जित्न सकेला। साथीभाइ इष्टमित्रको भरपूर सहयोग मद्दत आदि प्राप्त होला। नियमित कामकाजबाट पनि राम्रै आम्दानी गरिएला। व्यापार व्यवसाय तथा कृषि चौपायाबाट राम्रो लाभ गरे पनि नोकरी करियरमा सामान्य रहला। आज टाढा कतैबाट शुभ समाचार सुन्न पाइएला। तपाईको मान प्रतिष्ठा बढेर जाला। आजको विशेष सल्लाह, गलत नियतले कुनै पनि काम नगर्नुहोला। आज पिपलको वृक्षमा जल चढाउन सके आजको दिन पुरा पुरा उत्तम रहनेछ। दिन शुभ बित्नेछ। पालो अर्को राशि यानि कि तुला राशिको पालो। तुला राशिका लागि आजको दिन उपहार आदि प्राप्त हुन सक्छ। स्वास्थ्यमा केही समस्या बढेर जाला। आफन्त साथीभाइसँग रमाइलो भेटघाट जुर्ला। नियमित कामकाजमा अवरोध आउनाले घरायसी समस्या बढेर जाला। आज धन खर्च बढेर जान सक्छ। व्यापार व्यवसाय तथा कृषि चौपायाबाट सामान्य तथा नोकरीमा मध्यम लाभ हासिल गर्न सकिएला। आजको विशेष सल्लाह, खानपानमा पुरा सतर्क रहनुहोला। आज बजरङ्गबली हनुमानका अगाडि बसेर हनुमान चालिसा पाठ गर्न सक्नुभयो भने तपाईको पुरा दिन शुभ रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन दाम्पत्य तथा पारिवारिक जीवन सुखमय रहला। चक्कु कैँची जस्ता हात हतियार चलाउँदा र सवारी साधन चलाउँदा यात्रा गर्दा उच्च सावधानी अपनाउनुहोला। व्यापार व्यवसाय तथा नोकरी जागिरमा आज मध्यम स्थिति रहला भने कृषि चौपाया पशुपालनबाट उत्तम लाभ उठाउन सकिनेछ। आजको विशेष सल्लाह, आज कोही कसैसँग पनि दोहोरो विवादमा नसर्नुहोला, दोहोरो विवादमा नपर्नुहोला। आज शनि सङ्कटा मन्दिरमा दियो, तोरीको तेलको दियो बाल्न सके आजको दिन वृश्चिक राशिका लागि अत्यन्त शुभप्रद रहनेछ। दिन फलदायी रहनेछ। पालो अब धनु राशिको। धनु राशिका जातकका लागि आजको दिन महत्त्वपूर्ण भेटघाट आदिमा सहभागी हुने अवसर जुर्ला। मातापिताको राय सल्लाहमा गरेको कामबाट विशेष लाभ हासिल होला, प्राप्त होला। नयाँ काम हात पर्न सक्ने सम्भावना पनि छ। महत्त्वपूर्ण सरसामान जोड्ने योग समेत रहेको छ। आज व्यापार व्यवसाय तथा नोकरी जागिरमा सामान्य लाभ तथा कृषि चौपाया पशुपालनमा राम्रो आय आम्दानी गर्न सकिएला। आजको विशेष सल्लाह, अर्काको विरुद्धमा कुनै पनि अभिव्यक्ति नदिनुहोला। जति कम जति चुप रहन सक्यो तपाईलाई त्यति लाभ प्राप्त हुने दिन रहेको छ। आज तोरीको तेलमा आफ्नो छाया हेरेर निर्धन व्यक्तिलाई दान गर्न सक्नुभयो भने तपाईको पुरा दिन शुभ रहनेछ। पालो मकर राशिको। मकर राशिका लागि आजको दिन नयाँ कामको अवसर आउन सक्छ। भाग्यले भरपूर साथ सपोर्ट गर्ने समय रहेको छ। साथीभाइ इष्टमित्र आदिको भरपूर साथ सहयोग मद्दत आदि तपाईलाई प्राप्त होला। व्यापार व्यवसाय आदिबाट आय आम्दानी पनि बढ्नेछ। साथसाथै तपाईको मान प्रतिष्ठा बढेर जाला। नियमित कामकाजले पुरा पुरा सन्तुष्टि प्राप्त हुनेछ। आजको विशेष सल्लाह, ठुला बडाको राय सल्लाहलाई अवहेलना नगर्नुहोला। आज पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्न सक्नुभयो भने पुरा दिन शुभ रहनेछ, दिन फलदायी रहनेछ। पालो अर्को राशि यानि कि अबको पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन यात्राको प्रबल सम्भावना देखिन्छ। लाभदायक यात्रा हुन सक्छ। कृषि पशुपालन चौपाया खेतीपाती आदिबाट राम्रो लाभ लिन नसकिए पनि नोकरी जागिर तथा व्यापारले राम्रै उन्नति गराउन सक्छ। महत्त्वपूर्ण भेटघाट तथा मनोरञ्जनात्मक कार्यमा समय खर्च भएर जाला। तपाईको आँट हिम्मत पराक्रम घटेर जाने छैन। आजको विशेष सल्लाह, घर परिवारले विशेष गरी आज घर बाहिरको भोजन सकभर तपाईँ स्वयंले नगर्नुहोला। घरकै भोजनलाई पहिलो प्रायोरिटीमा राख्नुहोला र हनुमान चालिसा पाठ गरेर मात्रै घरबाट निस्कनु तपाईका लागि उत्तम हुनेछ। पालो अन्तिम राशि मीन राशिको। मीन राशिका लागि आजको दिन मातृधनबाट, आमाको राय सुझावबाट गरेको कामकाजले विशेष लाभ प्राप्त गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा केही अनबन तथा टकराव आदि बढेर जाला। समय यो त्यस्तो रहेको छ, जति बेला तपाईँ संयम र शालीन रहने प्रयास गर्नुहोला।
दाजुभाइ तथा इष्टमित्रसँगको सम्बन्ध सुधार भएर जाला। नियमित कामकाजबाट भने जस्तो लाभ उठाउन नसकिएला। आज जग्गा जमिन आदिबाट राम्रो आम्दानी गर्न सकिनेछ भने खर्च भने घट्ने छैन। आजको विशेष सल्लाह, खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। आज निर्धन व्यक्तिलाई कालो वस्त्र आदि दान गर्न सके तपाईको पुरा दिन शुभ रहनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर आजको दैनिक राशिफललाई यहीँ विश्रान्ति दिने अनुमति चाहन्छु। आज जस जसको जन्मदिन परेको छ उहाँहरू सबैलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। जस जसको वैवाहिक वर्षगाँठ पुगेको छ उहाँहरूलाई हार्दिक बधाई र आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र प्रार्थना छ। सर्वे भवन्तु सुखिनः।